हेलो गुड मर्निङ साथीहरू, welcome to my new video from Okhaldhunga हैन। ओखलढुङ्गादेखि म चाहिँ ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका यता उँभोबाट हो। ल साथीहरू, म चाहिँ टक्क डोरी घाँस बाँध्ने डोरी नाम्लो लिएर घाँस काट्नको लागि जाँदैछु साथीहरू। अहिले चाहिँ बिहानको 8 बजेको छ साथीहरू। म चाहिँ घाँस जाँदैछु हैन, डाली घाँस काट्दैछु। अब म तपाईँहरूलाई देखाइ नै हाल्छु हैन, कुन घाँस के घाँस कस्तो घाँस भनेर टक्कसँग जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। अनि मेरो च्यानलमा यदि नयाँ साथीहरू हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अन्के बनाउनको लागि हेल्प गर्नुहोला साथीहरू। ल साथीहरू, घाँस काटेर पनि जम्मा पारेर पनि हामी घरतिर लाग्नु लाग्छौँ। मम्मी पनि आउनु भएको थियो अघि भर्खरै, अनि यताउता जम्मा पारिदिनु भयो। त्यसपछि म घाँस काटिसकेर आएर भारी गरेर जान लागेको छौँ साथीहरू। ल साथीहरू, यो पनि लानुपर्ने छ, यो बर्याङ, बाँसको बर्याङ होइन। अब यो लाने भनेको कहाँ अड्क्यो अड्क्यो, यसलाई पनि लानुपर्ने हुन्छ साथीहरू। कसरी लानुपर्ने भन्दाखेरि यो पहिला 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 त्यो दाइहरूको पालामा क्यासेट बोक्थ्यो नि, यस्तो गरेर त्यसै गरी बोकेर लानुपर्ने हुन्छ साथीहरू। ल हेर्नु भएको छ, धेरै धेरै धन्यवाद। ल साथीहरू, गाउँघरमा यही मजा छ साथीहरू, काम गर्नु मजा लाग्छ हौ मलाई त साथीहरू। किनभने एक किसिमको के भन्छ तपाईँको रमाइलो पनि हुने, एक किसिमको काम पनि हुने, अनि एक किसिमको एक्सर्साइज पनि हुने क्या साथीहरू। त्यही हो, रमाइलो छ काम गर्न। मम्मी हुनुहुन्छ अगाडि अगाडि। मैले त भन्नै बिर्सेँ साथीहरू, यहाँबाट कुडुसिरानको ठ्याक्कै माथि त्यही हो, ऊ त्यो हो क्या साथीहरू, त्यो बाटो छेउको त्यही हो घाँस होइन, कुडुसिरानमा आएको हामी साथीहरू। ल हामी चाहिँ लाग्यौँ, अब गएर के के गर्नुपर्ने, दाजुभाइले चाहिँ घरमा हुनुहुन्छ, खाना पकाउनु भयो कि भएन। अब खाना पकाउनु भएको छैन भने चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू है। अब लाग्यौँ हामी चाहिँ घरतिर। घर चाहिँ त्यहीँ हो, साह्रै टाढो होइन साथीहरू। ल पिपी मलाई साइड दिनुभयो मम्मीले, मम्मीले साइड दिनुभयो, म हिँड्नु पर्ने र अगाडि अगाडि। अब यो के को घाँस भनेर मलाई पनि थाहा छैन हौ। हाम्रो भाषामा त, हाम्रो भाषा नेपाली नै हो। चकचङ्खे भन्छ, उनीहरूले चकचङ्गे भन्छ, के भन्छ भन्छ। त्यो साथीहरू आइए रेडियो घुमाउन गाह्रो ल साथीहरू, राखेँ गाह्रो पाऱ्यो। आइया खुट्टा पनि अड्क्यो त्यहीँ ढुङ्गामा, त्यो ढुङ्गामा। आइए ल साथीहरू, अब चाहिँ गएर बाख्रा निकाल्नु पर्ने हुन्छ साथीहरू। यस्तै त हो साथीहरू, जता हेरे पनि हजुर गामै रमाइलो। चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर गाउँ नै रमाइलो।
अलिअलि मात्रै दिने अहिलेलाई, किनभने यिनीहरूले ट्याक्कै यो छ नि पात, यो त टक्क खान्छ, अनि यो मात्रै खान्छ, यो डाँठ छ नि यो पातको, यो मात्रै खान्छ। यस्तो छ हौ बाख्रा, अनेक थरीका छन् बाख्रा।
बाख्रा चाहिँ बाँधिसकेँ है साथीहरू। पानी पनि खाएन, जुठो पानी थियो त्यो पनि खाएन। त्यही हो साथीहरू, के गर्नु यस्तै हो काम त दिनकै यस्तै हो क्या। अब ब्लग त अब स्पेसल स्पेसल चिज बनाउने हो, तर साथीहरू मेरो मामलामा चाहिँ भएन। स्पेसल भन्ने चिज पनि यही हो, अब ऱ्यान्डम भन्ने पनि यही हो साथीहरू। गाउँमा काम गर्नै पर्यो, हिँड्न डुल्न पाइँदैन होइन। अब घरमा बुढाबुढी मम्मी बाबा हुनुहुन्छ, सघाउनै पर्यो। जे भए पनि आफ्नो पापा मम्मी सघाउनु पर्यो। त्यही हो साथीहरू, हल्का त्यही हो घरकै भ्लगहरू ल्याइरहेको छु। माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है साथीहरू। ल साथीहरू, मैसीलाई पनि घाँस दिएर भ्याइसकेँ साथीहरू। अब चाहिँ टक्कसँग खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू। दाल उसिन्नु पर्ने साथीहरू, दाल उसिन्नु पर्ने, खाना पकाउनु पर्ने। 10 भइसक्यो, कतिखेर खाना पकाएर खानुपर्ने, कतिखेर दाल उसिन्नु पर्ने, समस्या समस्या। ल साथीहरू, यति दाल चाहिँ मैले केलाइसकेको छु होइन। यताको चाहिँ यो नकेलाएको, यता केलाइसकेको, यसमा नधुने, यसलाई साइड लगाइदिउँ। म यसमा हालेर 2 3 यति त धेरै हुन्छ होला है। लागिसक्यो साथीहरू, लागिसक्यो। यसलाई धोएर चट्टसँग उमाल्नु पर्ने, उसिन्नु पर्ने हुन्छ साथीहरू। ल चिरिचट्टै रेडी। ल अब दाल त उसिन्ने भने खाना पकाउने भन्यो, तर दाउरै रहेनछ साथीहरू। दाउरा ल्याउनु पर्ने हुन्छ साथीहरू। यहाँ छ हाम्रो यो बाख्रा बाँधेको छेउमा हामीले पहिल्यैदेखि यहाँ यसरी उरुङ पारेर राखेका छौँ। के को दाउरा भन्नु होला यो? यो इपिल घाँसको है साथीहरू, इपिल घाँसको।
के भन्नु, खाना यहाँ पकाएर दाल बाहिर बसाल्नुपर्छ क्या हो साथीहरू, के पो गर्ने हो? किन नबोलेको क्या? छक्क पर्छु, छक्क पर्छु। धुवा धुवा धुवा।
भयो भयो साथीहरू, भयो। धुवा सुवा भएर नि पऱ्यो है। चाहिँ।
साथीहरू यो तरिकाले नुहाउने भयो हैन। यो दाललाई चाहिँ उता लानु पर्यो, उता उसिन्नु पर्यो। बाहिर आगो बालिसकेको छु क्या साथीहरू, देख्न सक्नुहुन्छ है, आगो बालिसकेको छु। अब यसमा चाहिँ दाल उसिन्नु पर्यो, भित्र चाहिँ खाना पकाउनु पर्यो साथीहरू, नत्र भान्सा छिटो नहोला जस्तो भयो क्या। त्यही भएर पाक्दै गर्छ। हो, यो पनि व्यवस्था नगरी हो, यो पनि चट्ट राख्नुपर्ने हुन्छ। अब यसमा चामल पनि किनाउनु पर्ने हो साँच्ची है तेरिका। ल साथीहरू, यहाँ खाना बसालिसकेको छु मैले। यहाँ अघि दाल बसाएको थिएँ, दाल चाहिँ बाहिर लगेँ होइन, अनि दाल चाहिँ बाहिर पाक्दैछ साथीहरू। 3 सिटी आए पनि, अब 1-2 सिटी आयो भने पाक्छ होला हौ साथीहरू। ल अब चाहिँ साथीहरू कराइदिनु पर्ने हुन्छ साथीहरू। साथीहरू यो भाँडोलाई चाहिँ अब चट्ट लाएर ल साथीहरू तरकारी पकाउँदैछु। यो अस्तिको लट्टे थियो, यो त ओइलाएर पनि सुकिसकेको रहेछ, पानीमा भिजाएको अलिअलि हरियो भइरहेछ साथीहरू। ल साथीहरू, तरकारी र खाना चाहिँ पाकिसकेको छ साथीहरू। अब चाहिँ दालको पाली पकाउनु पर्ने हुन्छ। यो प्याज भइहाल्यो, प्याज हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ अदुवा पिसेको छु अलिकति, अनि यो दाल अलिकति मुस्नुपर्ने छ, मुसेर ढुट्टो पिठो पारेर पकाउनु पर्ने हुन्छ। कराई बसालिसकेको छु, अब हेर्दै गर्नु होला साथीहरू है।
साथीहरू दाल पनि पाकिसकेको छ। अब खाना पस्काएर बाबालाई दिनुपर्ने हुन्छ। पस्काउँछु अनि त्यसपछि मम्मीले लगेर दिइहाल्नुहुन्छ। अनि म चाहिँ बाख्रालाई अलिकति घाँस थपिदिनु पर्नेछ, अनि त्यसपछि भैँसीलाई, त्यसपछि मात्रै मैले खानुपर्ने हुन्छ साथीहरू। ढाडो छ साथीहरू। ल साथीहरू बाख्रा रेडी भयो। मामा मामा अब यो र यो खाना र दाल चाहिँ मम्मीले लिएर जानुहुन्छ। यस्तो यो दाउरा निकालेको धुवाले मार्न लागिसक्यो। यस्तो घाममा छ, छोप्ने कहाँ पुग्यो पुग्यो क्या यहाँको छोप्ने लुगा थियो एउटा त्यत्रो लुगा थियो। ल साथीहरू सबैलाई घाँस दिइसकेको छु। यो बाख्रा कान हेर्नु त साथीहरू, यो बाख्राको कान देख्नुभयो, कान। ल खाँदैछन् मस्तले, मस्तले खाँदैछन् है साथीहरू, मस्तले। ल खानु पर्यो साथीहरू। पऱ्यो है बुढ्यो, अलिक कडै बोलेछु क्या मैले। ल साथीहरू यो लत्ते साग यो आफ्नै बारीमा उमारेर आफैले पकाएको। यो भयो दाल, मस्याङ दाल, यो पनि आफ्नै बारीमा उमारेर मैले आफै पकाएको। अनि यो भात मार्सी चामल हो नि साथीहरू, यो मार्सी चामल आफ्नै खेतमा उमारेर आफैले पकाएको। यो छ नि साथीहरू, यो मै हो साथीहरू, आफ्नै भैँसीको भन्नु त मिलेन साथीहरू। यो चाहिँ दापचुक अमृत माइलाको घरदेखि ल्याएको, यो चाहिँ अरूको पो परेछ मायाखुरी। ल खाएँ ल। पोलो रहेछ, पकाएको रहेछ साथीहरू। ल साथीहरू खानासाना खाइयो, चार्जर सार्जर ल्याइयो, ब्याट्री पनि लो भयो, टक्क चार्ज गर्ने। अनि त्यसपछि 1.5 घन्टा 1 घन्टा जति आराम गर्ने, त्यसपछि फेरि के के गर्छु हेर्नुभयो साथीहरू। बाख्रालाई पानी दिनुपर्ने छ, भैँसीलाई पानी दिनुपर्ने छ, घाँसहरू थपिदिनुपर्छ, के के गर्नुपर्छ त्यो सबै कुराहरू देखाउँछु। के के गर्छु म देखाउँछु साथीहरूलाई। अब अहिलेलाई चाहिँ म यसरी पल्टिन्छु कि भुक्लुक्कै पल्टेँ है साथीहरू, भुक्लुक्कै पल्टेँ। अब सुई सुई 1 घन्टा 1.5 घन्टा आउँछ है साथीहरू। ल हेर्दै गर्नु ल। ल साथीहरू हाम्रो भैँसी देख्न सक्नुहुन्छ, यसरी घाँस खाँदैछ होइन। अघि पानी दियौँ, त्यसपछि यो घाँस दिएको टिफिन भनौँ न खाजा है साथीहरू। अनि बाख्रालाई पनि यसो जुठो पानीहरू खुवाएर अनि घाँस दिइसकेको छु। तपाईँको घाँस देख्न सक्नुहुन्छ है, यस्तो सुकेको घाँस छ नि, कोर्याम कोर्याम खान्छ साथीहरू, यस्ता छन्, यति मजाले खान्छ नि यो घाँस। देख्नुभयो साथीहरू, कान हेर्नु त हाम्रो बाख्राको कान त्यस्तै परेको छ है, देख्न सक्नुहुन्छ। मुख यति मिठो छ कि साथीहरू पुरै छोडौँ, गम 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 खान्छ नि।
बाख्रा पनि त्यस्तै खालको छन् नि साथीहरू, यस्तै घाँस सुहाउने खालको छन्। ल्याउनु त अघि बिहान ल्याएको घाँस त्यहाँ छ होइन, तर त्यो अब नखाने खासै खाएन कि यिनीहरूले चाहिँ खाएन, यसरी पात फालिरहेछ, डाँठ मात्रै खाएकै साथीहरू। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ क्वाऱ्याम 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 झ्वाऱ्याम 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 पारेर खाँदैछ साथीहरू। अनि ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तरी खाइरहेको छ नि साथीहरू। खाऊ न क्वाऱ्याम क्वाऱ्याम। ल अब चाहिँ साथीहरू यो सिस्नो छ नि, आज चाहिँ यो सिस्नो खोजेर खानु पर्ला भन्ने विचार छ। अघि दाल होइन, दाल उसिनेको बिहान, अब योसँग टक्क मिसाएर हान्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू त्यही हो सिस्नो यहाँ पनि अलिकति छ, उतापट्टि पनि छ, यो जुन उखुभन्दा उतापट्टिको। अब चाहिँ साथीहरू मैले किन डराएको, अब चाहिँ साथीहरू सिस्नो खोज्नुपर्ने हुन्छ साथीहरू। सिस्नो टक्क लाएर आज सिस्नोसँग भात खाने हो, त्यो पनि मकै भात कि मकै र धान मिसाएर टक्क खाने हो कि त उसको मात्रै के अरे मकै भात मात्रै पकाएर खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म सिस्नो खोज्नतिर लाग्छु साथीहरू, चट्ट लाएर। ल साथीहरू थानारो र बाल्टिन लिएर म हिँडिसकेको छु साथीहरू। अब चाहिँ टक्क लाएर साथीहरू देख्न सक्नुहुन्छ टाइँ टुइँ पारिसकेँ है, सबै टिपेर भ्याइसकेँ होइन। यति भएको छ साथीहरू, हेर्नु यति भएको छ। अब अझै उता खोज्नुपर्छ अनि चाहिँ पुग्छ होला है साथीहरू। साथीहरू फुलेको पनि पुरै छ हौ यो। ल यति खोजेँ है साथीहरू, टक्क लगाएर अझ हामीलाई पुग्छ, चारजनालाई पुग्छ साथीहरू। त्यही हो, मिठो चाहिँ हुन्छ हुँदैन होइन, वर्षाको त्यति मिठो नहोला, पानी पो पऱ्यो साथीहरू। बर्खाको त्यति मिठो हुँदैन कि साथीहरू, पानीले उ गरे हुन्छ नि त, पखाले हुन्छ भन्छ साथीहरू। त्यही भएर यति चाहिँ खोजेँ होइन, यति चाहिँ खोजेँ। अब यतिमै पानी पऱ्यो साथीहरू।
ल साथीहरू, खाना यहाँ छ हाम्रो बिहानको यो दाल, अनि त्यसपछि यो भयो सिस्नो साथीहरू। सिस्नो अब अलिक थोरै देखिने रहेछ, तर पनि यो ठुलो कराई छ कि साथीहरू, धेरै नै छ सिस्नो। अब योसँग टक्क खाना खानु भन्नुहुन्छ, म खाना पस्किन्छु है साथीहरू। चट्ट लगाएर खाना पस्काउँछु, त्यसपछि खाना सुरु गर्छु। बाबालाई खाना अघि नै दिइसकेँ मैले, अनि मम्मी चाहिँ खाना खाँदिनँ, सिस्नो मात्रै अलिकति सुरुप्प पार्छु भन्नुभयो। खाना खानु नै भनेको अब खै के गर्नुहुन्छ, म चाहिँ अब गन्काउनु पर्ने हुन्छ एक दुई थाल चाहिँ साथीहरू। ल यस्तरी लगाउने हो छ्याम पारेर। ल साथीहरू, ल है साथीहरू, खानासाना खाइयो होइन। आज चाहिँ धेरै समयपछि चाहिँ गाउँको सिस्नोसँग भात मजाले खाइयो साथीहरू। जे होस् रमाइलो भयो दिनभरि यताउता काम गरेर थाके पनि बेलुका चट्टसँग खाना खाइयो। नै अब सुत्नुपर्ने छ साथीहरू। त्यही हो साथीहरू, पछाडि ओछ्यान त देखिहाल्नुभयो यस्तो छ, उठाइँदैन पनि यत्तिकै राखिन्छ, चट्टै सुतिन्छ, फेरि उठिन्छ, उठेर मिलाइँदैन, अनि यसरी नै चलिरहेछ जिन्दगी साथीहरू। अहिलेसम्म हेरिदिनु भयो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो कमेन्ट, आफ्नो विचार कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला भन्न चाहन्छु। र नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजको भिडियोबाट म बिदा हुन्छु। बाई बाई साथीहरू।